नेपालको राजनीतिमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली यस्ता पात्र हुन् जसले प्रतिशोधको राजनीतिलाई प्रमुख हतियार बनाउने गर्छन्। चाहे त्यो पार्टीभित्र होस् या बाहिर, आफ्ना विरुद्ध बोल्नेलाई ठेगान लगाउने उनको शैली पुरानै हो। यति बेला पुनः ओली पार्टीको 11औं महाधिवेशनमा फरक समूह बनाएर प्रतिस्पर्धामा उत्रिएका नेताहरूलाई आसन्न चुनावका लागि टिकट दिएका छैनन्। यसले ओलीको प्रतिशोधी भावना स्पष्ट देखिएको छ। पार्टीको 10औं महाधिवेशनमा आफू विरुद्ध उम्मेदवारी दिएका भीमरावलाई त्यसैगरी निषेध गरिएको थियो। ईश्वर पोखरेल समूहमा रहेर प्रतिस्पर्धामा उत्रिएका नेताहरूलाई दोस्रो रोजाइमा राख्दै अनुकूलका उम्मेद्वार चयन गर्न लागि परेपछि एमालेमा आन्तरिक विवाद चुलिएको छ। उम्मेद्वार छनौटका लागि बसेको शनिबारको सचिवालय बैठकमा एमाले उपमहासचिव योगेश भट्टराईले नोट अफ डिसेन्ट गर्दै 4 बुँदे फरक मत नै राखेका छन्। उक्त सचिवालय बैठकबाट प्रत्यक्षतर्फ 165 मध्ये 140 क्षेत्रको नाम टुङ्गो लगाइएको छ भने 25 निर्वाचन क्षेत्रमा उम्मेद्वार टुङ्गो नलगाई होल्डमा राखिएको छ। दैलेखबाट सिफारिस भए पनि विष्णु रिजालले टिकट पाउन सकेनन्। टिकट वितरणमा भएको असन्तुष्टिहरू नेताहरूले सामाजिक सञ्जालबाटै पोख्न थालेका छन्। होल्डमा रहेका केही चर्चित अनुहार। ईश्वर पोखरेल। 11औं महाधिवेशनमा अध्यक्ष ओली विरुद्ध प्यानल नै बनाएर उत्रिएका ईश्वर पोखरेलको नाम होल्डमा छ। धेरैले यसलाई चासोपूर्वक लिएका छन्। 2079को निर्वाचनमा काठमाडौँ 5मा काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलसँग पोखरेल पराजित भएका थिए। यद्यपि ओली पक्षधर नेताहरू ईश्वरबारे तीनवटा क्षेत्रमा छलफल भइरहेको बताउँछन्।
कमरेड ईश्वर पोखरेलकै नाम 3 ठाउँबाट आएको छ। पार्टी अध्यक्षले त्यो 3 ठाउँमध्ये उहाँ जुन ठाउँमा चाहनुहुन्छ त्यही ठाउँमा उम्मेदवार बनाउने भन्ने पार्टीको नीति छँदैछ। अब नाम चर्चाका लागि पठाऊ भन्ने तर चुनाव लड्न आउँदैन भन्ने हुँदा त त्यहाँ अर्को एउटा साथीको सम्भावना पनि त त्यसले कमजोर बनायो। र मान्छेलाई के पर्ने भयो भने नेता आउने हुँदा चाहिँ फलानु, त्यो नआउने भएकाले मात्रै यो उठ्यो भन्ने कुरो गर्दा त्यसले पनि चुनावी वातावरणलाई कतिको सहयोग बनाउँछ। त्यसले गर्दा हामी कहाँ त्यो छैन। अब अरू मान्छेहरू पनि म तपाईँहरूलाई यति कुरा आग्रह गर्छु, हाम्रो पदाधिकारीमा भएकै साथीहरू पनि त हिजो केपी ओलीसँग जोडिएका अथवा त्योभन्दा पृथक भएकाले पनि टिकट पाउनु भएकै छ।
शङ्कर पोखरेल। इतर पक्षमाथि अन्याय भएको विश्लेषण हुने भएले अध्यक्ष ओलीले महासचिव शङ्कर पोखरेललाई पनि होल्डमै राखेका छन्। अघिल्लो निर्वाचनमा दाङ क्षेत्र नम्बर 2 मा तत्कालीन माओवादी नेता रेखा शर्मासँग पोखरेल पराजित भएका थिए। उनी सोही निर्वाचन क्षेत्रका लागि उम्मेद्वार तयार भए पनि बाहिरी माहौल मिलाउन रणनीतिक चाल चालेको दावी गरिएको छ। योगेश भट्टराई। 11औं महाधिवेशनमा ईश्वर प्यानलमा रहेर पनि उपमहासचिवमा बाजी मारेका योगेश भट्टराईको नाम होल्ड छ। ताप्लेजुङबाट अघिल्लो पटक सांसद बनेका भट्टराईलाई ओलीले च्यालेन्ज गरेका हुन्। देशभरको जुनसुकै निर्वाचन क्षेत्रबाट सांसद बन्ने दावी गर्ने भट्टराई नेतृत्वको दबावमा पर्दा नोट अफ डिसेन्टको अवस्थामा पुगेका छन्। योगेश केबल कार आन्दोलनका कारण आफ्नो क्षेत्रमा आलोचित बनेको ओलीको तर्क छ। ओलीले होल्ड गरेका अधिकांश ईश्वर पोखरेलको पक्षमा खुलेका नेताहरूको निर्वाचन क्षेत्र हो। महासचिवमा भिडेका सुरेन्द्र पाण्डेदेखि गोकुल बास्कोटा हुँदै ठाकुर गैरे त्यसको शिकार भएका छन्। बास्कोटा र गैरे अघिल्लो प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्षतर्फ बाजी मारेका नेता हुन्। बास्कोटा काभ्रे 2 र गैरे पाल्पा 2बाट सांसद बनेका थिए। दुवै क्षेत्रमध्ये पाल्पा 2मा विष्णु पौडेललाई टिकट थमाइएको छ। यस्तै कर्ण थापा, कृष्णगोपाल श्रेष्ठ, उषा किरण तिमिल्सना, नारद मणि राणा, राजन भट्टराई सहितका नेताहरूको क्षेत्र पनि होल्डमा छ। तर चुनाव जित्न आर्थिक, भौतिक र नैतिक क्षमता चाहिने र पार्टीले त्यसको मूल्याङ्कन गरेर टिकट वितरण हुने एमाले सचिव ढकालको तर्क छ।
एकदमै गलत कुरा हो, किनभने अहिले पार्टी अध्यक्षले अध्यक्षमा उठेर पराजित भएका मान्छेसँग के हस्तक्षेप गर्ने र? यो दुनियाँमा लोकतन्त्रको विधि नै के हो भने एउटा हामी प्रक्रियामा गयौँ, कार्यकर्ताले म्यान्डेट दिए, हामी एउटै पार्टीमा एउटै नीति एउटै विचार मानेर आएका छौँ। तर नेतृत्व गर्ने र काम गर्ने अभिभारा कसलाई दियो भन्दा केपी ओलीको नेतृत्वमा जो अहिले केन्द्रीय कमिटीमा हामी छौँ, हिजो कसले कहाँबाट के प्रतिस्पर्धा गऱ्यौँ भन्ने होइन, अहिले जो नेतृत्वमा छौँ ती सबैलाई म्यान्डेट दिएको छ। अब हिजोको फलानु मान्छेलाई यो गरेका थिए, त्योभन्दा पहिले पार्टी छोडेका फलानालाई यो गरेका थिए भन्ने कुराको त्यो कुनै अर्थ छैन।
ओली पक्षका युवा नेतालाई समेट्ने प्रयास। एमालेमा भेटरान मानिएका अनुहारले टिकट नपाउँदा ओली निकट भएर गतिविधि गरिरहेका युवा विद्यार्थी नेताहरूले भने अवसर पाएका छन्।
यी मध्येका हुन् पर्वतबाट पदम गिरी, रामेछापबाट माधव ढुङ्गेल, मकवानपुर 2बाट महेश बर्तौला, आरसी लामिछाने गोर्खा 1बाट, डोटीबाट दीपक धामी, ओखलढुङ्गाबाट अस्मिता थापा, कञ्चनपुर 1बाट कमला बोहरा, कञ्चनपुर 2बाट बचनबहादुर सिंह, कैलाली 1बाट द्वारिका नेउपाने, रोल्पाबाट गोकुल घरती, महोत्तरी 4बाट सरोज यादव। युवा पुस्ताको आन्दोलनपछि एमाले अध्यक्ष ओलीले युवालाई महत्त्व दिएको तर्क ओली निकटका नेताहरूको छ। साँच्चीकै युवा पुस्तालाई समेट्न खोजिएको हो वा आफ्ना प्रतिस्पर्धी समूहलाई निषेध गरिएको हो भन्ने मनोनयनको समयसम्ममा भेद खुल्ने नै छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट विष्णु विक्रम भण्डारी।